तिमीलाई अब नरको बढी माया लाग्छ कि छोरीको? छोरीको बढी माया लाग्छ कि नरको?
छोरीको।
ल समाइदेऊ, त्यही हो, माइक समाइदेऊ।
छोइदेऊ। ल, छौ।
कसम।
कसको कसम खाने?
हजुरको दिदीको।
ए
छोरीको?
छोरीको
छोरी के मम्मी कहिले के बाहिर हुनुहुन्छ कि अथवा?
न कोही कसलाई थाहा नभएको त कोही नहोला जस्तो लाग्छ अब चाहिँ हैन। त्यो भएको कारणले गर्दाखेरि कोही सोच विचार गरेरै ल तिमी गर, तिम्रो लागि साथ दिने म छु भन्ने पनि त हुन्छ होला नि काहीँ न काहीँ। मैले गरिरहेको छु हैन।
हजुर।
अब कर्म के कतिको दिन सक्छु, जन्म त उसले दिइन, अब जो भाग्य मैले पाएको छु त्यसलाई म गुमाउँदिनँ। त्यो मानेर कुखुरा काट्ने बराबर भइदियो क्या।
हरेक नेपालीको आवाज publicawaaz.com।
यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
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 के छ, आराम छ?
आरामै।
हिजो आइयो होइन त काठमाडौँ? कस्तो लागिरहेछ काठमाडौँ?
राम्रो।
कहाँ कहाँ घुमियो त काठमाडौँ? कहीँ देखियो ठाउँहरू? कहीँ देखियो?
देखियो।
कहाँ कहाँ देखियो त? ल
अस्ति पनि अर्कोचोटि पनि आएको थिएँ।
हो र? कहिले?
अस्ति न एक महिना त यहीँ बसेँ त म।
कति समय अगाडि? ए हे हो, कहाँ कहाँ घुम्नुभयो त्यो बेला?
पशुपति अनि खै कहाँ नै म एक्लै।
ए के बुढाबुढी आउनु भएको थियो एक्लै? ए ल, सबभन्दा बढी आज हामी जो यो भाइ बहिनीसँगै नानुलाई चाहिँ काठमाडौँ लिएर आउनु भएको छ, हाम्रो सुस्मिता कार्कीजी हुनुहुन्छ, उहाँसँग पनि हामी विशेष कुराकानी गर्छौँ। यहाँलाई अब यो सोच चाहिँ कहाँबाट आएछ, यो बारेमा पहिला भनिदिनुहोस् न।
हजुर, त सबै टेलिभिजन हेरेर बस्नुहुने सब दर्शकहरूलाई मेरो नमस्ते। सोच भन्ने कुरा यस्तै इन्टरभ्यू हेर्ने क्रममा चाहिँ इन्टरभ्यू हेर्दाखेरि उनीहरूलाई देखेको हो होइन।
हजुर।
अनि देख्दाखेरि उनीहरूले भनेको सुन्दाखेरि बोलेको सुन्दाखेरि र सानो बेबीलाई देख्दाखेरि चाहिँ एकदम मनमा हुन्छ नि, यिनीहरूलाई मैले राख्न पाए हुन्थ्यो, ल्याउन पाए हुन्थ्यो, आउँछन् कि आउँदैनन् त्यो घरमा सरसल्लाह भयो। अनि बाबा मम्मीलाई सोधेँ, बाबा मम्मीले हुन्छ भन्नुभयो। अनि सबैभन्दा पहिला चाहिँ मेरो बाबा मम्मीको सपोर्टले गर्दा चाहिँ ल्याएँ।
ए फ्यामिलीको सल्लाहले ल्याउनु भयो।
बाबा मम्मी।
के छ अब तपाईँको यो छोटो समयमा तपाईँको यो अन्तर्वार्ता अनि एकदमै धेरैले हेर्नु भएको छ, धेरै भाइरल पनि भइरहनु भएको छ। कतिपयले तपाईँलाई यो चर्चाको लागि, चर्चामा आउनको लागि पनि भनेर कमेन्ट गर्नुभएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब यसको लागि त मैले अब खासै त्यस्तो चर्चा परिचर्चा भन्ने कुरा आफ्नो ठाउँमा छ। म आफैले म यस्तो गरेँ भनेर भन्दै हिँड्नु र अरूले तपाईँले गर्नु भएको रहेछ भन्नुमा धेरै फरक पर्छ होइन।
हजुर।
त्यसको त छुट्याउने त अवश्य हुन्छ नि होइन। अब उहाँहरूलाई के कस्तो लाग्छ, उहाँले जतिसम्म बुझ्न सक्ने उहाँहरूको क्षमता कति छ त्यसमै भर पर्छ। म चर्चा परिचर्चाको लागि मैले काम गरेको होइन। मन्दिर गएको मान्छेले, मानव धर्म गर्न गएको मान्छेले आज म मुक्तिनाथ गएँ है भन्दै हिँड्नु र सडकको मुक्तिनाथ गएर आएर यहाँको प्रसाद लाऊ भन्नुमा धेरै फरक छ।
भनेपछि यहाँले कुनै चर्चा परिचर्चाको लागि होइन भन्नुहुन्छ।
होइन।
भनेपछि अब यो तपाईँले उहाँहरूलाई कहिलेसम्म कसरी साथ दिने? अब यो त अब एक दुई महिनाको कुरा, दुई चार दिनको कुरा छैन, ख्याल ठट्टाको कुरा छैन, यत्रो आम पब्लिकमा आइसकेको कुरा, यहाँले के उहाँहरूलाई जीवनभरि साथ दिने विचार हो?
उनीहरू मसँग बस्न चाहेको खण्डमा, मसँग मलाई साथ दिन चाहेको खण्डमा र पूर्णिमा छोरी विवाह नहुन्जेलसम्म, भोलि बिहान यज्ञ भउन्जेलसम्म विवाह गर्नसम्म रेडी छु।
अन्त यहाँ पनि एउटा अविवाहित हुनुहुन्छ, के छ भोलि यहाँ पनि फेरि विवाह गरेर जानुपर्ने अवस्था आयो भने के गर्ने?
हजुर। होइन, आउनु त आउला होइन, विवाह नै नहुने भन्ने कुरा त हुँदैन। विवाह भन्ने कुरा चाहिन्छ, जीवनसाथी चाहिन्छ होइन, बिना चल्न पनि गाह्रो हुन्छ भन्ने अब जसले भोग्नु भएको उहाँहरूको कुरा सुन्दा चाहिन्छ भन्ने कुरा सुनेको छु।
हजुर।
र आफूलाई पनि सदाबार एउटै हुन्छ भन्ने हुँदैन होइन। चाहिन्छ, तर त्यसको लागि पनि त बुझ्ने आउनुहुन्छ होला नि त। अब मेरो सबै कुरा थाहा भइहाल्छ उहाँहरूलाई होइन, बुझ्नुहुन्छ। न कोही कसलाई थाहा नभएको त कोही नहोला जस्तो लाग्छ अब चाहिँ होइन। त्यो भएको कारणले गर्दाखेरि कोही सोच विचार गरेरै ल तिमी गर, तिम्रो लागि साथ दिने म छु भन्ने पनि त हुनुहुन्छ होला नि काहीँ न काहीँ।
भनेपछि अनि भावना बहिनीलाई सोध्न चाहेँ म, अब भनेपछि दिदीसँगै दिदी घरमा बस्ने हो सधैँभरि, पक्का हो? अनि उता घरतिरबाट माइतबाट बोलाउनु भयो भने चाहिँ के गर्ने? के छ सोच? नजाने हो? लजाउनु भएको?
कहिले जाने रे भन्थ्यौ न, कहिले जाने रे,
ल भन्नुहोस्।
कहिले कस्तो भेट्न मात्रै जाने
हो र?
कोसँग जाने रे?
मम्मीसित।
मम्मीसित
किन यति धेरै लजाएको त नि? आमा भइसक्यो मान्छे लजाउने हो त नि? अब त निडर भएर अगाडि बढ्नु परेन।
लाज लाग्छ? अब छोरी त भावनाको छोरी कि अब यता सुस्मिताजीको छोरी भन्न पर्ने भयो। जन्म दिने तपाईँ, कर्म दिने यता होला जस्तो छ, होइन सुस्मिताजी?
खै अब के भन्नु, अब मैले जानेको, मैले देखेको, मैले सकेको मैले गरिरहेको छु होइन।
हजुर।
अब कर्म के कतिको दिन सक्छु, जन्म त उसले दिइन, अब जो भाग्य मैले पाएको छु त्यसलाई म गुमाउँदिनँ। सकेसम्म मैले राम्रै गरी गर्छु, राम्रै गर्छु भनेर लागि परिरहेको छु।
कतिको अब नानुले पनि मलाई सपोर्ट गर्छिन्, हेर्छिन्, भनेको कतिको मान्छिन्। अहिले त सानै छिन्, तै पनि मैले भनेको मान्छिन्, मसँग मजाले घुलमिल हुन्छन् होइन। अहिले भोलिको दिनमा अब के कस्तो गर्छिन् त्यसमा निर्भर हुन्छ।
ल भाइलाई सोधेँ है त, म यहीँ बस्ने हो त भाइ सधैँभरि? पक्का हो?
पक्का।
तपाईँको यो कुराकानी रेकर्ड गरेर राखेका हुन्छौँ, सबैले हेरेका हुन्छन्। भोलि तपाईँ यहाँ भोलि छोडेर काठमाडौँ छोडेर भाग्नुभयो भने के गर्ने?
नै।
पक्का हो? कसम खानुहुन्छ?
कसम।
कसको कसम खाने?
हजुरको दिदीको।
ए
छोरीको?
छोरीको हुन्।
छोरीको कसम?
छोरीको नखाम होला हो।
म त मेरो छोरीको कसम नखाऊ है भन्छ।
ठिक छ, भनेपछि भाइले अब एकदमै प्रण गर्नुभयो कि यहीँ बस्ने सोच गर्नुभयो। अनि अब छोरीलाई चाहिँ बढी भाइले माया गर्नुहुन्छ कि बहिनीले? यहाँले देखेको अनुसार
दुवै छन्, दुवैले माया गर्छन्।
हो दुवैले बढी?
हजुर, बढी त अब आमालाई नै माया हुन्छ नि, आमासँगै साथमा हुन्छ। अब बाबा यताउति हिँडिरहेको हुन्छ, दुवैले बराबर गर्छन् आफ्नो सन्तान।
हजुर। भाइले के गर्ने सोच छ त अब यहाँ बसेर काम गर्ने, जागिर गर्ने सोच छ कि अथवा के गर्ने विचार छ ल?
दिदीको जस्तै काम गर्ने के।
ए दिदीको जस्तै, दिदीले भनेपछि एग्रिकल्चर कृषिमा चाहिँ उहाँले चाहिँ विशेष महत्त्वको साथ नै हेर्नु भएको छ।
दिदीलाई सहयोग गर्ने।
दिदीलाई सहयोग गर्ने के गर्नुभएको दिदीले? यहाँ के के छ दिदीको थाहा छ? विशेष थाहा छ?
थाहा छ।
ल के के छ भनिदिनु त।
ब्रोइलर अनि फरम अनि अर्को लोकल अनि
ल अब यता भावना कम बोल्नु है, म भावनालाई सोध्न चाहन्छु। यहाँ पहिला दिदी लिन जाँदाखेरि दिदी कसरी आउनुभयो, के भन्नुभयो, अनि तपाईँले कसरी काठमाडौँ जान मन गर्नुभयो, केही अलिअलि त्यो भनिदिनुहोस् त ल। दिदी पहिला जाँदाखेरि के भनेर जानुभयो घरमा? ल भन्नु, भन्नुहुन्छ खै त? ल भन्नु भन्नु भन्नु, के भन्नुभयो दिदीले? म तिमीलाई लिन आएको भन्नुभयो। अनि कसरी अब जस्तो दिदी त अपरिचित हुनुहुन्थ्यो, तिमीहरू गाउँको मान्छे एकैचोटि काठमाडौँदेखि आएको मान्छेले जाम भन्दाखेरि कसरी जान एउटा हुन्छ नि डर लाग्ने अथवा कहाँ हो के हो, त्यस्तो मनमा अलिकति डर लागेन?
मैले भने
ल भन नि त,
के भन्थ्यो भन्नु न, के भन्थ्यो,
ल भन त।
यहाँबाट दिदीलाई सल्लाह गरेर गएको थिएँ, त्यो बेला अनि मैले भने अनि
के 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 भयो भावनालाई, के भन्यो?
ए भाइ त ल ल भन त, के भन्यो?
काठमाडौँ जाने कि नै, अनि दिदी त्यहाँ भाउ खुवाइदिने अरे, अनि त्यहाँ तिमी पनि पढ्ने अरे, त्यही अनि भन जतिसम्म पढ्ने त्यतिसम्म पढाउँछु अरे दिदीले भने, अनि म पनि जान्छु भनेर।
ए हाँसेको हेर न ऊ छोरी त। हो ठिक हो त, भाइले चाहिँ सबै कुरा भन्यो। ल हेर त नहाँसेर, आमा आमा आमा, ल हेर त, ल समाइदेऊ, त्यही हो माइक समाइदेऊ।
खुसी भएको छोडिदेऊ छोडिदेऊ, ल छौ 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 छोडिदेऊ न, मन परेन ल छौ छौ ल समात समात।
ल ल ल ल ल ल ल ल छैसकिन है। कति भाग्यमानी है, जन्मेको यति छोटो समयमै संसारले चिनिसक्यो होइन भाइ? तिमी नि भाग्यमानी हो, एकदमै भाग्यमानी जस्तो लाग्छ, भाग्यमानी हो जस्तो लाग्छ।
सबैजना भाग्यमानी भन्दै न।
खै
अनि युट्युबमा भाइको यो अन्तर्वार्ता भिडियो हेर्नुहुन्छ कि हेर्नुहुन्न? हेरिँदैन?
नै।
हेर छैन, हिजो हेरे है।
हेरेको छैन। अब हेर्छ अहिले, अब आजदेखि हेर्नुहुन्छ।
यो दिदीको आमामा हेरेको थिएँ।
आज कतिवटामा अन्तर्वार्ता दिनुभयो त? ल ल भन्नु त,
खोइ कति धेरै हो दिदी, 25 26वटा पनि धेरै हो भनेर।
कति धेरै
धेरै भयो। अनि सुदूरपश्चिमको हुनुहुन्छ तपाईँ होइन? कहाँ अरे घर?
पूर्व।
पूर्व डेउडा।
पश्चिम हो कि लाडा?
डेउडा बोल्न आउँछ? आउँछ?
नम्बर आउनु।
आउँदैन। अनि अब काठमाडौँ कहाँ कहाँ जान घुम्न मन लागेको छ तपाईँले? ल अब पशुपति पहिले गइसक्नु भएछ, अनि फिल्म हेर्नु भएको चाहिँ छैन? हलमा गएर हेरेको छैन है?
नै।
अहिलेसम्म फिल्म हेरेको छैन?
नै हलमा गएर नै।
अनि
हाम्रो छोरी ठुली भएपछि हामी जाने सबै सँगै भन न।
हो, अनि भावना बोल्दै नबोल्ने त? ल बोल नि त, एउटा केही तिमीलाई बोल्न मन लागेको कुरा बोल ल, के छ?
एउटा चुट्किला सुनाऊ ल।
ल तिम्रो भाइसँग कसरी चिनजान भयो, अनि कसले बिहे गरौँ भनेर कसले भन्यो? ल तिमीले भन्नु पर्यो आज, पहिला पनि भनेको छ होला आज। ल कसरी चिनजान भयो? ल त भावना, कसरी चिनजान भयो यता बुढासँग? नबोल्ने? ए तिमी त बोल्नै नखोज्ने, किन लाज लाग्यो? बोल्दैन धेरै
बोल्ने लागि लभ पऱ्यो है क्या हो?
हो? ल कसरी पऱ्यो भाइ भन त ल। तिम्रो अनि बुढीलाई के भन्छौ तिमीले? नाम बोलाउँछौ कि बुढी भन्छौ के भन्छौ?
भावना।
नामै बोलाउँछौ? अनि उनले, अनि बुढीले के भनेर बोलाउँथ्यो?
मलाई नन्ना भनेर।
हजुर?
नन्ना भनेर।
ए
नन्द नन्द,
नन्दा।
नन्दा
ए भनेपछि बुढाबुढी भन्ने चलन छैन, नामै बोलाउने दुइटैले?
उसले भावना, उसले नन्द।
ए
सबै स्कुलमा एउटै क्लास एउटै
अहिले त्यस्तो छैन नि, बिचरा सानै छन्। अब बुढाबुढी भन्ने कुरा नै के हो
सानै नाम मात्रै।
लाज लाग्छ
भन्ने कुरा नै थाहा छैन।
लाज लाग्छ? के लाज लाग्छ?
अब जो गरे होइन, अब जो गरे अन्जानमा गरेका गल्ती हो होइन, अब जानी जानी त अवश्य गरेन होला, त्यो भगवान्मा ज्ञानै छैन नि जस्तो लाग्छ मलाई चाहिँ।
भाइको घर के भन्नुहुन्छ त?
फोन हान्नु न दिदी मात्रै हान्नुहुन्छ अनि राम्रोसँग।
फोन हान्नु न। घरमा को को छन् अरे भाइ? अब हाम्रो हुन त तपाईँको धेरै दर्शकले त कतिले थाहा पाइसक्नु भएको छ, तर हाम्रो मिडियाबाट तपाईँको सबै कुराहरू थाहा नभएको हुनसक्छ, त्यही कारणले हामीले सबै कुराहरू पनि भनिदिनु पर्ने हुन्छ कि। घरमा को को छ तपाईँको?
अनि दाइ, बुवा, भाउजू।
दाइ, बुवा, भाउजू। अनि मम्मी हुनुहुन्न? के मम्मी कहिले के बाहिर हुनुहुन्छ कि अथवा बित्नु भएको?
बित्नु भयो
कति वर्षको होला?
धेरै 10-11 वर्ष।
ए 10-11 वर्ष भइसक्यो। तिमीले सम्झिन्नौ मम्मीलाई?
खै त म सानो हुँदाखेरि 1 वर्षको थिएँ अरे, त्यतिखेर हाम्रो मम्मी बित्नु भएको थियो अरे।
ए भनेपछि है।
मलाई हाम्रो दिदीका ल्याए, हाम्रो दिदीले त्यही पाल्यो नि मलाई।
ए हो, मम्मीको याद आउँछ कि आउनु भाइ कहिले कहिले?
मम्मीको याद त आउँछ त, यहाँ छैन, नागरिकता छ, फोटो छैन।
फोटो छ मम्मीको? फोटो छैन। नागरिकतामा देखेछ मम्मीलाई? कहिले काहीँ यस्तो लाग्दैन मेरो मम्मी भइदिएको भए के हुन्थ्यो होला भनेर चाहिँ
यस्तो दुःख किन पाउँथ्यो होला लाग्छ।
दुःख पाए जस्तो लाग्छ? अब त सुखको दिन आइहाल्यो नि भाइको त, यस्तो सुस्मिता दिदी जस्तो दिदी पाएको छौ।
अब सुख हुन्छ कि दुःख हुन्छ जस्तो लाग्छ?
सुख हुन्छ जस्तो लाग्छ अब, किनभने सुस्मिता दिदी
किन होला?
हो
अगाडि हामीले जे गरे त्यही गरिदिन्छु, बुढीलाई पढाइदिन्छु, मलाई काममा लगाइदिनुपर्छ, खुसी पनि लाग्छ त्यसैले।
हो, खुसी लाग्यो भाइ। आज धेरै बोल्नुभयो, एकदम खुसी पनि लाग्यो हामीलाई। आज भावना कति पनि नबोलेको देख्दा हामीलाई धेरै दुःख लाग्यो। के हाम्रो मिडियामा नबोल्ने लाज लाग्यो हो?
बोलेको छैन।
एक शब्द बोल्नु भएको छैन अहिलेसम्म। ल आज के खानुभयो बिहान भन्नु त? ल
खाना
खानामा के के खानुभयो? दाल भात तरकारी अचार मासु के के खानुभयो ल भन्नु?
के के खानुभयो भन्थ्यो सबै भन्नु।
आउँछ आज के के बनाएको तिमीले भन्दै त, आज भावनाले पकाएको खाना। ल
यो भावनाले ल भन त।
ल भन के के पकाएको भन न।
दाल भात अचार।
दाल भात अचार। लाज लाग्यो यिनलाई। तर अरू अन्तर्वार्ताहरू त अलि बोले जस्तो लागेको थियो, आज किन धेरैजना भएर लाज लाग्यो हो? हो
नर्भस पनि भइसक्यौँ कि धेरै नै भयो।
धेरै भयो है। अब थोरै यो बाबु नानीलाई लिएर आउँदाखेरि अथवा जाँदाखेरिका थोरै अनुभवहरू, यहाँ कसरी जानुभयो, जाँदाखेरिका बाधा व्यवधानहरू अनि त्यो अनुभव के कस्तो रह्यो, कसरी पुग्नुभयो उहाँसम्म, अनि थोरै भनिदिनुहोस् न।
जाँदा बाधा भन्ने कुरा चाहिँ यस्तो भयो, बिहान 1 बजीतिर निस्किने भन्ने कुरा थियो।
हजुर
एकजना धादिङको दाइले चाहिँ धोका दिनुभयो गाडीमा, उहाँसँग गाडीको कुरा फिक्स भयो र उहाँले के गरिदिनु भयो भन्दाखेरि ल बहिनी रेडी भएर बस्नुहोस् हाम्रो गाडी आइहाल्छ भनेर कुरा गर्नुभयो होइन। म यहाँ रेडी भएर बसेँ, 6 बजीसम्म गाडी आएन होइन। अनि त्यसपछि मलाई कस्तो तनाव भयो, अब उता म आउँछु भनेर भन्छ कि यताबाट गाडी छैन, त्यहाँ माथि त्यत्रो 600 किलोमिटर टाढा कसरी जाने होला भन्ने कुरा भयो। अनि त्यो बिचमा एकजना दाइसँग भेट भयो। अब सरी उहाँ दाइको नाम चाहिँ मलाई एक्ज्याक्टली याद भएन होइन, प्रायः जस्तो उहाँ दाइ सायद हाम्रो धर्मसुन्तरी दिदीले चाहिँ मजाले चिन्नुहुन्छ, उहाँले देख्नुभयो भने उहाँलाई पनि सम्झेको छु भनेर भन्दैन। उहाँ दिदीहरूलाई पनि मैले धेरै सम्झेको छु, उहाँसँग पनि भेट्ने ठुलो रहर छ, भेटेर केही कुराहरू जान्ने बुझ्ने अनि उहाँहरूसँग केही कुरा सिक्ने पनि रहर छ मलाई होइन। र उहाँ दाई भनौँ या अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ रातिको 7 बजेको समयमा आइदिनु भयो। अनि यस्तो समस्या पऱ्यो दाइ, मलाई यसरी जानुपर्ने, यस्तो यस्तो कुरा गर्नु लागेको थिएँ मैले भनेपछि उहाँले मलाई भाडाको विषयमा पनि केही शब्द नउठाइकन यति छ, यसरी यति छ मसँग, यति गर्छु भन्दाखेरि एक शब्द नबोलिकन खाना बस्ने यसरी दिन्छु अङ्कल भन्दाखेरि उहाँ सरक्क गइदिनु भयो। र उहाँले एक रात पनि हामी कहीँ बास नबसिकन भोलिपल्ट एकैचोटि 11 बजी उहाँ पुग्यौँ।
हजुर हजुर
त्यसरी गयौँ। जाँदाखेरि मनमा चाहिँ बिचमा पुगेपछि के भयो भने अब यसरी आउने भनेर लिएर ल्याउने भनेर म त हिँड्न त हिँडेँ होइन, अब भोलि त्यहाँ गइसकेपछि बच्चा देलान् नदेलान्, त्यहाँको समाज कस्तो होला, के रियाक्ट गर्लान् होइन, अब जो कोहीले पनि तत्काल त्यसरी दिन त सक्दैन भन्ने एउटा मनमा भयो।
हजुर
दोस्रो कुरा के भयो भन्दाखेरि भोलि बिहान मैले लिएर गइनँ भने मलाई कस्तो फिल हुन्छ होला, त्यो पनि भयो कि। अनि जहाँ पुगेँ, पुगिसकेपछि त्यहाँ गाडीबाट म ओर्लिसकेको पल भनेको चाहिँ म बताउनै सक्दिनँ क्या, त्यति खुसी भएँ। त्यसपछि उहाँको जो मान्छेहरू हुनुहुन्थ्यो एकदमै हुन्छ नि अवस्था चाहिँ नाजुक छ तर मन भने ठुलो छ क्या, बिचरा उहाँहरूसँग धन छैन, मन चाहिँ छ।
हजुर
र अझै पनि कतिपय त्यस्ता ठाउँहरू छन् होइन, यी नानी मात्रै होइनन् कि उनी 11मा उनले पाइन् यो एउटा कुरो भयो। त्यहाँ अझै पनि म यति चाहिँ ग्यारेन्टी तपाईँहरूलाई दिन्छु कि 14 या 15 देखि 17 वर्षभित्रका सुत्केरी धेरै छन्।
हजुर
मैले धेरै देखेँ, हामीले कुरा पनि गऱ्यौँ होइन, यहाँ त के हो लहरै लाग्यो हो कि क्या हो भन्ने कुरा पनि भयो होइन। त्यो कुरा अब सबै कुरा विस्तृत रूपमा जानकारी लिन बोल्न खोज्न पाइएन।
हजुर।
त्यहाँ मलाई छिटो गएर यिनीहरूलाई छिटो लिएर मलाई आउन हतार भएको थियो, त्यो कारणले चाहिँ बोल्न चाहिन।
हजुर।
अनि एकजना त्यहाँ उडामा काम गर्ने दिदी हुनुहुन्छ, उहाँ दिदीको नाम के थियो?
जयबाला जयबाला भेरिका।
के हो? हो, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
उहाँले गर्दा पनि यो काम सफल भएको होइन। अनि टाइम्स खबरलाई पनि उहाँलाई पनि एकदम धेरै धन्यवाद। अनि मेन त उसको मम्मी अनि उसको हजुरबा हजुरआमा, उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले पहिले फोनबाट कुरा गर्ने, बुवा मेरो यस्तो यस्तो छ भन्दाखेरि उहाँहरू पहिले रुनुभयो के, नानी तिमी त्यहाँ मलाई यस्तो आयो यस्तो मान्छे हो भनेर रुनुभयो। त्यसपछि नरुनु बुवा, जे जस्तो छ छ होइन, मसँग जे छ त्यही दिन्छु होइन, अब धेरै म हाइफाई गरेर राख्न सक्छु भनेर म लाने पनि होइन, भोलि बिहान म यस्तो गर्छु भनेर लैजाउँला अनि भोलि बिहान त्यो भइदिएन भने त गाह्रो हुन्छ नि त।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि तपाईँले पिर मान्नु पर्दैन, अहिले जे छ छ, मसँग यस्तो छ, तपाईँले सहयोग गरिदिनुहुन्छ, मलाई सेवा गर्ने अवसर दिनुहुन्छ भने म रेडी छु भन्ने कुरा भयो।
हजुर।
अनि त्यसपछि बुवाले होइन हामी ढुक्कै छौँ, तपाईँलाई दिनु र भगवान्लाई दिनु एउटै हो भन्न थाल्नुभयो।
हजुर।
त्यो भन्छ चाहिँ मैले पनि त्यो व्यक्ति गर्न सकिनँ अनि उनीहरूलाई लिएर म आइहालेँ।
यस्तो केही तपाईँले कानुनी प्रक्रिया केही लिखित रूपमा केही गरेर ल्याउनु भएको छ कि यसै?
मैले एउटा निवेदन चाहिँ लेखेर दिएर आएको छु, म फलानाको छोरी, अब उहाँहरू फलानु यस्तो यस्तो होइन, यसरी जाँदै हुनुहुन्छ यो ठाउँमा मैले लगेको भन्ने कुरा, मेरो बाबाको नाम, मेरो र मेरो हजुरबा 3 पुस्ता, उसको पनि 3 पुस्ता, मेरो 3 पुस्ता खुलाएर एउटा सानो डकुमेन्ट बनाएर आएको छु।
हजुर। हजुर। हजुर।
र भोलिको दिनमा त्यस्तो अब क्वेसन त अरूहरूले पनि गर्नुभएको छ, कानुनी रूपमा केही भयो भने केही गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। अब मैले जहाँसम्म आफूले मिस्टेकली गरेको जस्तो त मलाई लाग्दैन, तर पनि उहाँहरूले छुट्याइदिन सक्नुहुन्छ होइन।
हजुर।
उनीहरूलाई यस्तो अवस्थामा मैले साथ दिनु गलत हो भने उहाँहरूले गलत भन्नुहुन्छ भने म पनि गलतै मान्छु होइन।
हजुर।
उहाँहरूले सही छ, सही गर्नुभयो भने त्यसलाई म सही नै मान्छु।
जस्तो उहाँको आमाको सल्लाह अनि स्वयं बुवा आमाको सल्लाहले लिएर आउनु भएको छ भनेपछि तपाईँलाई त्यो कानुनी रूपमा अप्ठ्यारो पर्ने जस्तो लाग्दैन हामीलाई।
हजुर हजुर, हजुरहरूले त्यस्तो ऊ नै गर्नु पर्दैन, किनभने फोन रेकर्ड पनि छ मेरोमा, अहिले पनि टाइम्स खबरले सायद मिडियामा पनि हालिदिइसक्नु भएको छ।
हजुर। हजुर।
म फोनमा पनि कुरा गरेको पनि छ, उहाँले फोनमा भन्नु पनि भएको छ र व्यवहारमा पनि भन्नुभएको छ। जस्तो उहाँ जस्तो म, हामी एकअर्कामा दुवै पक्षबाट क्लियर छौँ।
हजुर।
र यो कुरा कानुन र यो हिसाब किताबको यो भनेको कुरा सबैभन्दा पहिला कानुनमा कुरा लिएर आउने मान्छेले कानुनी रूपमा राम्रोसँग बुझेर मात्र आउँदा राम्रो होला जस्तो लाग्छ। किनकि नेपालमा कुनै पनि त्यस्तो कानुन लागू भएको छैन होइन।
हजुर।
तपाईँ आफै भन्नुहोस् कतिवटा घटना भयो होला होइन, कुन चाहिँ घटनाले निष्पक्ष न्याय कसले पाएको छ त?
हजुर।
त्यो बिचमा लुकेर बस्ने मान्छेलाई चाहिँ हामी लुकाइराख्ने हो कि अब जसले बोल्न सक्दैन, जसले यस्तो गर्छ भन्नेलाई चाहिँ कानुन लागिहाल्ने अनि बोल्न सक्नेलाई चाहिँ अलिक भित्रभित्र लगेर यस्तो यस्तो गर्ने भन्ने कुरा होइन। यदि छ भने लगाउँछ नि, जुन अहिले तपाईँ आफै भन्नुहुन्छ अब छोड्न चाहे यो सरिता हत्याकाण्डको होइन, 5 परिवार मिलेर जो मारे तर यिनीहरूलाई बाहिर निकाल्न सकेका छैनन्। तिनीहरूलाई अब कानुनका पक्षलाई के डर छ भने ती 5वटा निकालेपछि ती गाउँले जिउँदै नुन खोर्सानी दलेर मार्छन् भन्ने पिर छ क्या, तर मार्नै पर्छ क्या।
हजुर।
त्यो नभएसम्म ल अनि त्यसपछि कानुन लागोस् न, कतिजनाले कानुन लगाउनु त गाउँले नै कानुन लगाउने हो कि गाउँ नै सखा पार्ने हो कि, किन एउटा कानुन त तोकिदिनु पर्यो नि। यसैले गर्दा यस्तो घटनाहरू विकृति भएको। तपाईँ आफै भन्नुहोस्, अब उनीहरूकै केसमा लिएर हिँड्दाखेरि पनि 12-13 वर्षको बच्चाले 11 वर्षको बच्चाले बच्चा जन्मायो, यो के को कारणले त? यो पनि एउटा कानुनभित्रै पर्ने चिज होइन, यो अशिक्षा होइन।
अशिक्षा,
यदि शिक्षा भइदिएको भए त्यो ठाउँमा राम्रो शिक्षा दीक्षा पाएका भए यिनीहरूले यो भनेको कुरा यस्तो हो, यो भनेको यो टाइममा यस्तो चिज गर्नुपर्छ भन्ने थाहा भएको यस्तो त गर्दैन थियो होला होइन।
अशिक्षा, गरिबी।
गरिबी त आफ्नो छँदैछ, शिक्षा भनेको कुरा त अब नेपाल सरकार हरेक ठाउँमा शिक्षा फ्री भन्दै आइरहेछ नि त, तर त्यो कुन ठाउँमा कुन गाउँमा कुन जिल्लामा लागू भयो त्यो पनि हामी जान्न चाहन्छौँ होइन। र अहिले अब हरेक ठाउँमा बिस्तारै बिस्तारै अब त आफ्नो आफ्नो भागबन्डा पनि हुँदै गए, 75देखि 76 77 पनि हुँदै गए होइन, गाउँदेखि नगर, नगरदेखि गाउँपालिका, हरेक पालिका हुँदै गए। तर कुन पालिकामा कुन चाहिँ राम्रो काम भएको छ त्यो पनि पोस्ट गर्ने गरौँ हामीहरूले पनि होइन।
हजुर। हजुर।
अब तपाईँहरूले पनि सबै कुराहरूलाई ध्यानमा दिएर कुन चाहिँ कुरा सही हो कुन गलत हो, तपाईँहरू बिना सम्भव छैन। एक तपाईँहरू हामी बिना नि तपाईँहरूलाई सम्भव छैन, तपाईँहरू बिना नि हामी सम्भव छैनौँ कि। त्यो भएको कारणले गर्दाखेरि सही कुरा के हो होइन, कुन ठाउँमा के भइरहेको छ, कुन चिजको कमी छ। अब एकचोटि गल्ती भयो त भयो, मानौ आज यो चिज एउटा छ, उसको पाटो एउटा छ, यो एउटालाई कसरी सुधार्न सकिन्छ यसमा लागिहाल्न पर्यो। हिजोको दिनमा मानव निर्मला हत्याकाण्ड, निर्मलाको हत्याको बेलामा त्यसले त्यो न्याय पाइदिएको भए, सुन्नुहोस् न, आज जस्तोकै उसले त्यो बलात्कार गर्नेले त्यसले न्याय पाएको भए आज त्यस्ता अझै पनि रिना जस्ता मान्छे मारिने थिएनन् होला, सरिता जस्ता व्यक्ति मारिने थिएन होला।
हजुर
किनकि अब त यो भने मान्छे मार्ने र कुखुरा काट्ने बराबर भइदियो क्या।
हजुर
तपाईँ आफै भन्नुहोस् त, मान्छेले मान्छे मार्न सक्नु भनेको हरेक महिनामा 2 देखि 4वटा घटना चाहिँ काटेर मार्यो भन्ने सुनिन्छ, त्यो भनेको कानुन नभएर हो।
हो हो
ल भन्नुहोस् न, अब यस्तो विषयमा कानुनको कुरा आयो भने चाहिँ अब त्यही हो, हामी चाहिँ म चाहिँ डराएर चाहिँ म बोल्दिनँ, खुलस्त रूपमा भन्छु। उनीहरूलाई कानुन हामीले सिकाउने हो, अब कानुन गर्ने मान्छेहरूले चाहिँ गर्ने हो। हामीले खुलस्त रूपमा उहाँहरूले भन्दा हुन्छ कि 3 करोड जनता छ भने 2.5 करोडले चाहिँ कानुन लाउनुपर्छ भन्छ भने 1.5 करोडको लागि हामी किन हेर्नु बस्ने हो कि ल भन्नुहोस् न।
हजुर
अहिलेको जमाना त अलिकति हुन्छ नि लेखाजोखा गर्ने टाइम छ नि त। त्यो बेलामा चाहिँ तपाईँले कम्पिटिसनको बेलामा 5 जनाको ठाउँमा 3 जनाले सपोर्ट गर्ने, 2 जनाले गर्ने भने के फरक पर्छ र? त्यो त हामीले गरिदिनु पर्यो नि त।
हजुर
यसको लागि हामी किन चुप छौँ? बोल्न पर्यो। अब यो अशिक्षाको ठाउँमा जस्तो कि उनीहरूको गाउँमा अझै पनि शिक्षा, भोलि पनि यो घटना नहोला भन्न म सक्दिनँ, किनभने अब भनेको टाइम भनेको हामीले चाहिँ हरेक त्यस्ता जिल्लाहरू अझै पनि छन्, हामी यहाँ भियालीभित्र मात्रै बसेर भएन कि बाहिर गएर पनि हेर्नु पर्यो।
हो।
अब मन्त्रीज्यूहरूलाई गाह्रो हुन्छ भने हेलिकप्टरबाट भए पनि सवार गर्नु पर्यो, दूरबिन लगाएर भए पनि त्यहाँ चाहिँ हेर्न पर्यो भन्छु कि म।
हजुर, एकैछिन नानी पूर्णिमा पनि निदाएकी छिन्, एकछिन भावनाको काखमा दिनुहोस्। हामी अझै देशको समसामयिक विषयमै कुराकानी यहाँले पनि जोडिहाल्नुभयो, जुन पत्थरी घटना अनि काभ्रे घटनाको बारेमा पनि यहाँले कुरा उठाउनुभयो।
हजुर हुन्छ, हजुर हजुर
एकछिन नानीलाई यता दिएर अझै कुराकानी हामी अगाडि बढाउन चाहन्छौँ। जस्तो काभ्रे घटना पनि निकै निकै दुःखद घटना हो, त्यस्तै गरी पत्थरी घटना जस्तो अकालमै अब त्यो घटनाले पनि अब के भएको भन्ने कुरो पनि स्पष्ट रूपमा आइरहेको छैन।
हजुर हजुर।
यो चाहिँ के भन्नुहुन्छ यहाँ एउटा महिलाको हिसाबले किन यस्तो भइरहन्छ, घटना किन घट्छन्? एक हिसाबले हुन त महिलाको पनि केही गल्तीहरू देखिएको छ, आफ्नो श्रीमान विदेशमा दुःख गर्न कमाएर परिवारलाई खुसी राख्न गएको, यता परपुरुषसँगको सम्बन्धका कुराहरू पनि आइरहेका छन्। यो विषयमा अलिकति केही बोलिदिनुहोस् न।
होइन, यो कुरालाई चाहिँ अब होइन, म यस्तो मैले भन्दिनँ कि म नारी भएको कारणले गर्दाखेरि नारीको मात्रै पछि लिन्छु, पुरुष भएको कारणले पुरुषलाई मात्रै पछि लिन्छु भन्ने कुरा होइन।
हजुर,
योको मुख्य कारण भनेको हाम्रो सरकार चाहिँ एकदम चुप गुपचुप हुनु हो कि। जस्तो कि एउटा नारी परपुरुषसँग लाग्नु भनेको, अब विवाहित नारी परपुरुषलाई रोज्नु मेन समस्या उसको, त्यसको मुख्य समस्या भनेको उसको पुरुष रह्यो होइन। अब पुरुषको समस्या भनेको रोजगारी रह्यो, वैदेशिक रोजगारी।
वैदेशिक रोजगार।
यदि त्यो रोजगारी नेपालमा भइदिएको भए ऊ विदेश जाँदैन थियो, उसकी श्रीमतीहरूसँग लाग्दैन थियो, उसको श्रीमतीलाई अरूले फकाउँदैन थियो होइन।
हजुर हजुर हजुर
त्यो मुख्य कारण म दोष दिन्छु त सरकारले नै दोष दिन्छु क्या अहिले चाहिँ।
हजुर
र दोस्रो कुरा भनेको अब हत्या हुने कुरा गर्नुहुन्छ भने जहाँ पनि हुन्छ नि, जस्तो कि एउटा गल्ती भएपछि सजाय जसले पनि पाउनुपर्छ क्या, यहाँ त फ्री नै भयो क्या भन्नु नि। अब अलिकति हुन्छ नि भित्र राखेको कुनै पनि चिजहरूलाई खुल्ला रूपमा बाहिर छुँदै कसरी नाच्छ, त्यस्तै फुकिरहेको भएको, एकपछि अर्को, अर्को पछि अर्को हत्याकाण्ड हुँदै गयो हुँदै गयो। अब यही मेरै ठाउँमा पनि हेर्नुहोस्, यहीँ पनि 3-4वटा घटना भए। योभन्दा एक वर्ष अगाडि तपाईँहरूले श्रीमानले श्रीमती मारेको हैसियतले हानेर भन्ने सुन्नुभयो र 2 जनाको मृत्यु एकैचोटि। त्योभन्दा अगाडि बन्चरोको केस पनि सुन्नुभयो, त्यो पनि मेरै आँखा अगाडि भएको, त्यसको पनि केही भएन। बन्चरोले हानेर मारे श्रीमती 2 बजे राति मेरो आफ्नै ठुलमामको घरमा भएको है, त्यो फेरि मेरो आफ्नै ठुलमामको घरमा भएको।
हजुर हो
2 बजे राति बन्चरो हानेर श्रीमान फरार, श्रीमतीको लास ओछ्यानमा, तर श्रीमान 10 दिनदेखि जेलबाट छुट्यो। यो किन छुट्यो त, कसरी छुट्यो? थाहा छ कि श्रीमानले मारेको हो भने त त्यसलाई त त्यो अब त्यो सडेर कुहिनु पर्ने थियो नि त जेलमा, त्यो निस्किनुको कारण के हो होइन?
हो
यो सजाय, यो कानुन उचित नभएको कारणले गर्दाखेरि पनि यस्तो घटनाहरू भइरहेका हुन्। र दोस्रो कुरा भनेको हाम्रो जुन सरिता हत्याकाण्डको विषयमा लिएर कुरा गर्नुहुन्छ नि, त्यो कुरा पनि यही रूपले भएको, जसमा चाहिँ संस्कार छैन, एउटा बुहारीलाई कसरी गर्नुपर्छ र बुहारीले सासू ससुरालाई कसरी रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा होइन, त्यो छैन।
हजुर हजुर
अब यसलाई चाहिँ कसरी दिन सकिन्छ हामीले होइन, कसरी गर्न सकिन्छ? अब तपाईँले सकेको ठाउँमा तपाईँले, मैले सकेको ठाउँमा मैले गर्नुपर्छ भन्ने लाग्यो भने सम्भव छ, होइन भने त यो यस्तै गरी बढ्दै जानेछ कि।
हजुर
जतै भन्छन् नि मान्छेहरूले यस्तो होला त्यस्तो होला भनेर भन्छन्, दिन प्रतिदिन आज एउटा मार्छ, भोलि 10 जना सुनिन्छ, पर्सि 20 जना, हुँदा हुँदै काट्ने र मार्ने, मान्छे काट्नु, खसी काट्नु, कुखुरा काट्नु बराबरै हुन्छ मेरो विचारमा।
हजुर, एउटा दण्डको कुरा चाहिँ अब अलिकति लागू भएन, जस धेरैको माग छ एउटा फाँसीको व्यवस्था हुने भनेदेखि केही कम हुन्थ्यो भने चाहिँ, तर त्यो चाहिँ नेपालमा त्यो सम्भवै छैन भन्ने कुरा हुन्छ।
होइन, फाँसी भन्ने कुरा पनि, त्यो फाँसी भनेको त अझ नर्मल कुरा हो कि, फाँसी भनेको त झुन्ड्याएर मार्नु भनेको देखाएर मार्नु त अलग कुरा हो।
हजुर
जो छ नि अब चाहिँ यदि सरकारले त्यो कानुन तोक्न सक्दैन भने स्थानीयलाई दिनु पर्यो कि, हामी मार्छौँ नि, कसरी मार्ने हो त? तपाईँ आफै भन्नुहोस् न, त्यसले डोरी लाएर मार्यो भने त्यसलाई पनि कति ठाउँमा चिरेर कतिवटा खोर्सानी कति प्याकेट नुन छर्नुपर्छ हामीले जानेछौँ नि त। फेरि त्यो त छर्नै पर्छ, एउटालाई छरेर हामी देखाएर हेरौँ, त्यसपछिका 100 जना कति चुप लाग्छन् भन्ने, कति डराउँछन् भन्ने कुरा त्यो हुन्छ कि।
हजुर
त्यही भएर हामी चुप लाएर बसेर, हाम्रो समाज चुप लाएर बसेर, हाम्रा देशका नेताहरू चुप लाएर बसेर होइन, हाम्रा इष्टमित्रहरू चुप लाएर बसेर नै यो आज भइरहेछ। सबैजनाले जस्तो कि सपोर्ट दिन थाले। माया दयाले छेक्दैन, कुनै पनि मायाले माया जित्छ भन्ने कुरा भएन। मेरो आफन्तले कसैलाई मारेको छ भने मैले मायाले उसलाई बचाउने होइन कि, उसलाई त उसकै अगाडि तैँले मार भनेर त्यसलाई नै मार्न लाउनु पर्यो कि, त्यो हो।
हजुर, धन्यवाद छ। हामी केही अलिकति विषयवस्तुभन्दा बाहिर समसामयिक कुराकानी गऱ्यौँ। अब यता नर भाइतिर लाग्नु पर्यो, अलिकति यता सर्नु त दिदीतिर। लाज मान्नु भएको छ, रुगा लागेको जस्तो लाग्यो अलिअलि भाइलाई हो? रुगा लाग्यो हो एकदम धेरै कि अलिअलि?
अलिअलि।
अलि यता सिधा हेरेर भन्नु, यता क्यामेरातिर, लाज नमान्नु। अब धेरै बेर छैन कुराकानी गर्न है। अनि आज के के खानुभयो त बिहान दिउँसो खाजा के खानुभयो भन्नु त? यता हेरेर भन्नु, सिधा क्यामेरातिर हेरेर। ल, के खानुभयो आज?
चिया।
आज खाजा खान पाएको छैन भन न, बिहानदेखि खाना त टाइममा खानु पाएन।
खाजा खानु पाएको छैन है। अनि उतातिर गर्मी कि यता कस्तो लाग्यो मौसम त? उताभन्दा त यहाँ त धेरै शीतल छ नि, उता धेरै गर्मी।
यहाँ त मजा।
मजा है, उहाँ धेरै गर्मी।
यहाँ त हावा पनि ठिक्क।
स्कुलको साथीहरूको।
ल, अनि अब यता आएर भाइले पनि पढ्ने हो कि उता सरहरूले साथीहरूले चाहिँ के भन्थे?
किन तर त्यहाँ गएर त काठमाडौँ देख्न पाइहाल्छस् भन्थे।
के भन्थे? भाइले पनि पढाउने विचारमा हुनुहुन्छ?
बाबुले चाहिँ अब अहिले तत्काल म पढ्दिनँ भन्ने कुरा छ। मैले चाहिँ के भनिरहेको छु भने बुकहरू ल्याएर पढ्ने भए पढ, इक्जाम दिने बेलामा जाऊ होइन, बेबी मैले हेरिहाल्छु, नानीलाई चाहिँ फुल्ली पढाउँछु, अब सानो नानीलाई पनि पढाउँछु।
हजुर।
तर यो चाहिँ भन्दैन कि म उसलाई नपढाए तापनि उसले सकेसम्म पढोस् भन्ने त मलाई पनि छ होइन। तर भोलिको दिनमा चाहिँ यस्तो होइन कि अलिकति केही गर्न म नि सक्नु रहेछु भन्ने ऊ आफैले बोल्ने चाहिँ गराउँछु भन्ने विश्वास चाहिँ छ।
भावना पढ्ने हो त अब स्कुल जाने हो? जाने हो? ए, अनि अब यतातिर उतातिर भन्दा कस्तो लाग्यो त बस्न? तिमी पनि उहाँ बर्दिया गर्मी थियो धेरै, यहाँ कस्तो लाग्यो काठमाडौँ?
राम्रो।
राम्रो? भनेपछि आज तिम्रै हातले आफैले खाना बनाएको हो? धेरै नबोल्ने है। अनि उनको गाउँ समाजमा अब कस्तो रहेछ त उनीहरूको अवस्था? यहाँले अघि पनि अलिकति खुलाउनु भयो कि धेरैजना ऊभन्दा अन्य पनि धेरै रहेछन् भन्नुभयो यहाँले, कस्तो रहेछ त समाज?
अब समाज त बिचरा समाजको के दोष दिने होइन, आफ्नो आफ्नो ठाउँ हुन्छ। जस्तै भक्तपुर अलग छ, काठमाडौँ अलग छ होइन। उहाँहरूको केही दोष छैन, बिचरा बस्ने बास समेतको बिजोग छ। एकचोटि ठुलो हावा चल्यो भने पनि त्यो बस्ती उडाएर लैजान्छ भन्ने मलाई अझ पनि डर छ होइन। त्यो भएको कारणले गर्दा उहाँहरूको दोष छैन। अब त्यस्ता मान्छेलाई चाहिँ हामीले कसरी हेर्न सक्छौँ? उहाँलाई चाहिँ हेरिदिनु पर्यो कि जमिन छैन भनौँ भने यथा जमिन छ, आँखाले भ्याइ नभ्याइ छ, तर त्यो जमिन कसको भन्ने कुरा भयो कि होइन।
हजुर। हो। ए हजुर।
अझै पनि त्यस्ता ठाउँहरू छन्। अब अरूले कमायो लायो खायो भनेर हामीले त्यो रिस्क गर्ने कुरा त होइन, तर मैले त्यो भन्न पनि खोजेको होइन। तर उहाँहरूसँग चाहिँ केही नै छैन क्या बिचरा।
हजुर।
बिहान के खाउँ, बेलुका के खाउँ, अहिले लाउँदा के लाउँ, बच्चाहरू नाङ्गै भुतुङ्गै होइन, ननुहाएको ए हुन्छ नि आमाहरू त्यस्तै अवस्थामा। सुत्केरी त मतलबै नगरौँ कस्तो। अब बच्चा सानै सानै उमेरमा बच्चा च्यापेर बसेका, टाउकोमा सिन्दुर लगाएको मान्छेले बच्चा च्याप्नु त अब त्यो आफ्नै बच्चा त च्याप्छ होला नि। सानै उमेरमा बिहे भएका मेन समस्या त त्यहाँ अशिक्षाको लाग्छ।
हजुर।
शिक्षाको चाहिँ एकदमै एकदमै कमी छ त्यो ठाउँमा, र स्वास्थ्यको पनि कमी नै छ।
हजुर।
हस्पिटल भन्ने त कहाँ हो थाहा छैन, स्वास्थ्य चौकी एउटा देखेँ त्यो पनि अलि भित्रपट्टि होइन।
हजुर।
अब त्यहाँको ठाउँ हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब बाढीको अलिक समस्या आउने जस्तो होइन, ठुल्ठुलो खोलाहरू आसपासमा रहेको त्यस्तो छ। अब बच्चाहरू जस्ता त्यो के अवस्थामा बाताङ बुतुङ होइन, एकदम के देख्दा नै जो कसैको पनि मन त्यो नहुने नै छैन क्या, त्यस्तो छ।
एक रात हजुर त्यहीँ बिताउनु भयो?
एक रात बिताउन पाइनँ, म आएर बुटोल बसेँ।
हजुर।
यहाँबाट जाँदा यहाँबाट 7 बजे गएको थिएँ, राति बिहान 11:30 12 बजे पुगेँ म बर्दिया। यहाँ बेलुका 7 बजे हिँडेर भोलिपल्ट बिहान 12 बजे पुगेँ।
ए हजुर। हजुर।
पुग्ने थिएन तर ड्राइभर दाइले एकदम धेरै हेल्प गर्नुभयो अङ्कलले, उहाँको कारणले गर्दा राति एक निद्रा पनि नसुतिकन म पुगेँ।
हजुर।
अनि बेलुका उहीँबाट 2 बजे फर्केको, फेरि बेलुका 9 9:30 बजे बुटोल आयौँ। अब त्यतिखेर धेरै काठमाडौँ आउनु सोच्थेँ, तर नानीको कारणले गाह्रो होला कि भनेर बुटोल आन्टी हुनुहुन्छ उहाँको घरमा बसेँ।
हजुर। अनि यो उनको डेलिभरी नर्मल रहेछ कि अपरेसन के रहेछ?
सबै नर्मल रहेछ।
नर्मल।
अनि र अर्को कुरा उसलाई त कुनै ज्ञान पनि रहेन रहेछ, थाहा पनि रहन्छ ऊ प्रेग्नेन्ट हो होइन होइन, प्रेग्नेन्ट भएको थिएँ थिइनँ पनि केही थाहा रहन्छ।
हजुर।
बिचको टाइममा चाहिँ उसको पेटमा चाहिँ बच्चा चलेको रहेछ होइन। अब त्यो हुँदाखेरि चाहिँ उसले सोधेछ उसको आन्टी या फुपू कसलाई सोद्धाखेरि चाहिँ के भएको भन्ने कुरा गर्दाखेरि तिमीलाई गानो गयो होला, काम गर्छौ धेरै भन्ने कुरा आएछ।
हजुर।
बिचरा उसलाई के थाहा होइन, उसले पनि त्यही सम्झ्यो। र बेलुका बच्चा जन्मिने बेलासम्म पनि पछि केही महिनापछि बच्चा जन्मिने टाइममा ऊ घाँस काट्न गएको बेलामा पनि उसलाई पेट दुखिरहेको थियो अरे होइन।
हजुर
दुख्दा दुख्दै पनि अब उसलाई पनि थाहा छैन त्यो अब बच्चै जन्मिन्छ भन्ने, त्यो पनि थाहा छैन के कारणले पेट दुख्यो भन्ने कुरा।
हजुर
जब एक्कासी बच्चा जन्मियो त्यसपछि मात्र उसलाई थाहा भयो कि बच्चा जन्मियो भन्ने कुरा।
हजुर। भनेपछि नर्मल
डेलिभरी सबै नर्मल, घरमै आफ्नै घरमा ऊ एक्लै एक्लै।
कहाँ घरमै एक्लै है? त्यही त, अब यहाँ काठमाडौँमा हरेक महिना चेकअप गर्ने भन्छन् तर।
त्यही त म त एउटा यो सम्झिँदा त होइन अद्भुत एउटा शक्ति नै मान्छु क्या, भगवान् हुनुहुन्छ जस्तो पनि फिल हुन्छ।
हजुर
आज म अब जो कामहरू गरिरहेको छु भगवान्को आस्था पनि छ क्या ममा।
हजुर
भन्नुहुन्छ नि अब जस्तो कुनै पनि मन्दिरमा गएर मलाई पैसा चढाउन चाहिँ मन लाग्दैन है, फेरि गएर म भगवान्लाई ढोक्छु तर म पैसा चढाउन यस्तो दान दिन पनि मन लाग्दैन, पैसा समाएर दिन मन लाग्दैन, बरु किनेर खाओस् निलोस् त्यो चाहिँ दान हो जस्तो लाग्छ, पैसा फालेर दान हो जस्तो लाग्छ।
हजुर हजुर
भनौँ सप्ताह लाउँछन्, यज्ञ लाउँछन्, महाकुण्ड लाउँछन् होइन, लाखौँ दसौँ करोडौँ खर्च गर्छन्, तर त्यो कहाँ जान्छ त भन्छु, कुन चाहिँ भगवान्ले खाएको कसले चाहिँ देखाएको छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर
तपाईँ आफै भन्नुहोस्, अब मेरै घरमा अलिकति तल अस्ति भर्खर सप्ताह लाग्यो, 7.5 करोडभन्दा माथि पैसा उठ्यो होइन। अब त भगवान्ले त त्यो मन्दिरमा ठिक छ मन्दिर सजावट चिटिक्क पारे, इँटा सिटा ल्याए, रङसङ लाए होइन, नयाँ भवन बनाए, त्यो एउटा कुरा ठिकै पनि हो। र दोस्रो कुरा भनेको भगवान्ले त मलाई यति दियो तिमी यति खाऊ त भन्दैनन्, अब भन्छन् पण्डितलाई 2 लाख तिरेर लगाएको होइन।
हजुर
आज यदि सप्ताह लगाउने पूजा लगाउने भने त फुल भनेको नेचुरल कुरा हो, फुल पाइहालिन्छ होइन, फ्लावर भनेको नेचुरल फ्लावरहरू पाइहालिन्छ, ल्याएर चलाउँदाखेरि फलफुलहरू ल्याएर चलाउँदाखेरि भगवान् त्यतिकै पनि त खुसी हुनुहुन्छ होला नि त।
हजुर
पैसाको पिठो लगाएर हाल्दा मात्रै भगवान् खुसी हुने भने त होइन होला, भगवान् भनेको सबैको ठाउँमा छन् होला, अब मेरो लागि हुने तपाईँको लागि नहुने भन्ने पनि छैन होला।
हजुर
त्यो भएको कारणले धर्म गर्नको लागि चाहिँ मान्छेले जो मन्दिरमा लगेर पैसा फाल्नु चाहिँ एकदम गलत हो भन्छु है म चाहिँ।
हजुर। जस्तो अब उनीहरू चाहिँ अलिक कम बोल्छन्, यिनीहरूको विवाह चाहिँ चिनजान चाहिँ कसरी भएर चाहिँ अब यहाँले भनिदिनु पर्ने भयो, यहाँलाई थाहा भएन।
विवाह त भएकै छैन, विवाह भएको छैन।
भएको छैन है?
विवाह अब यिनीहरू 21-22 वर्ष पुगेपछि गर्छन्।
हजुर
अब सम्भव भयो मेरो हातमा अब त्यो पनि छ भने हेरौँ होइन, कोसिस गर्छु। र दोस्रो कुरा नानीको एक त न्वारन पनि भएको छैन होइन, न्वारन भएको छैन, न्वारन पनि गराइदिने सोचमा छु।
हजुर, गर्नु भएको छैन है? हजुर
बिस्तारै बिस्तारै मनले चाहेको पुग्दै गयो भने पास्ने पनि हुन्छ।
हजुर हजुर
जो एउटा घरमा जन्मिन्छन् पुची होइन, सानी छोरी, उसको सम्पूर्ण क्रियाकलाप हुन्छ कि एउटा आमाको काखमा जो बच्चाले पाउनुपर्ने स्नेह माया ममताहरू म पनि दिने कोसिस गर्छु। र बाँकी रह्यो यिनीहरूको कुरा, अब यिनीहरूको जो एउटा गल्ती स्वरूप अब यो भनौँ न नानीको जन्म भयो होइन, अब अन्जानमा भनौँ न, जानी जानी होइन, एउटा अन्जानमा भएको कुराहरू हो। अब यिनीहरूलाई पनि थाहा थिएन के गर्दा कस्तो हुन्छ भन्ने कुरा होइन। अब यसलाई चाहिँ हामीले विकृतिको रूपमा नलिकन अब एउटा हुन्छ नि अन्जानमा गरेको एउटा गल्ती मानेर भोलिको दिनमा चाहिँ फेरि यो विकृति नफैलोस् भन्ने हिसाबले हामी लाग्नु पर्यो। यसको लागि अहिले नै त्यो ठाउँमा मात्रै होइन कि हरेक ठाउँमा चाहिँ शिक्षा नै पुऱ्याउनु पर्यो। त्यो ठाउँमा यस्तो गर्दा यस्तो हुन्छ, यो गर्दा त्यस्तो हुन्छ भन्ने कुरा सबैलाई जानकारी गराउनु पर्यो, खुलस्त रूपले बोल्न सिकाउनु पर्यो। त्यो हो।
जस्तो अब यहाँले एक्लैले जिम्मा लिनु भएको छ, हुन त हामीलाई हेर्ने दर्शकहरू देश विदेशमा धेरै हुनुहुन्छ, नेपालीहरू धेरै सहयोग, यहाँले केही सहयोगको अपिलहरू केही गर्नुभएको छ कि छैन यो विषयमा?
छैन, बाबु नानी मलाई हामीलाई सहयोग गर्नु पर्दैन होइन, तर मनमा चाहिँ के छ भने अहिले पनि मैले कञ्चनपुरमा 3जना बच्चाहरूको अवस्था चाहिँ अलिकति गम्भीर पनि सुनेको छु होइन।
हजुर
मैले त्यही बेला सुनेको उनीहरूलाई सहयोग गर्ने मन अहिले पनि मलाई पनि छ होइन। अझै पनि मलाई मनमा के लागिरहेछ भने एउटालाई काखा अर्कोलाई लाखा गरेर जस्तो फिल मलाई फेरि भइरहेछ कि।
हजुर
त्यो चाहिँ किन भन्नुहुन्छ भने त्यहाँ जाने क्रममा उनीहरू सुन्दा सुन्दै अब मैले उनीहरूलाई च्यापेर आएँ, उनीहरू त्यही अवस्थामा छन् होइन। अब जो कोहीले गएर सहयोग गरिदिएदेखि त्यो पनि राम्रो हुन्थ्यो। यदि सक्नुहुन्न भने अब चाहिँ भोलिको दिनमा मैले आज यो काम गरेँ, भोलिको अहिले म मानव 22-23 वर्षको भएँ होइन, भोलि भनेको मेरो पूर्णिमा चाहिँ आज भर्खर 2 महिनाको छिन् त, भोलि म मरेर गए पनि मभन्दा 20-22 वर्ष अगाडि त ऊ पनि हुन्छन्, उनले पनि राम्रो काम गरून् भन्ने हिसाबले चाहिँ उसकै नामबाट चाहिँ एउटा हुन्छ नि खाता चाहिँ खोल्ने कुरा भएको छ।
हजुर
त्यसमा आएको सहयोग चाहिँ भोलि त्यस्तै जो दुःख पाएका बालबालिकाहरूलाई चाहिँ एक ठाउँमा कलेक्सन गरेर जो हजारौँ बालबालिका लाखौँ बालबालिकाको चाहिँ एउटा असल आमा भन्ने रहर चाहिँ अझै पनि छ। अब यसको लागि म एक्लैले गरेर प्रयास चाहिँ हुँदो रहेन रहेछ होइन, साथ सपोर्ट माया सहयोग सबैको चाहिने रहेछ।
हजुर
यसको लागि चाहिँ सक्नुहुन्छ भने मात्र हो होइन, होइन भने गर्नैपर्छ भन्ने छैन। इच्छा लाग्ने आफ्नो मनदेखि आँखा चिम्म गरेर भित्री मनदेखि म गर्न सक्छु, मैले गर्नुपर्छ।
तिमीले यो गर्यौ म पनि रेडी छु, हामी सँगै गरौँ भन्नुहुन्छ भने चाहिँ हो, होइन भने त्यस्तो केही पर्दैन।
यहाँलाई यो विषयमा रेस्पोन्स चाहिँ कस्तो आएको छ? को को व्यक्तिहरूबाट प्रतिक्रिया यस्तो गर्नुभएछ, हामी पनि तपाईँलाई सहयोग गर्छौँ भने कस्तो कस्तो कता कताबाट केही सम्पर्क भएको छ यहाँलाई?
त्यस्तो त अहिलेसम्म त त्यस्तो खासै छैन। बेबीहरूलाई कपडा सपडा यताउति ल्याउनेहरू चाहिँ सुनेको छु, त्यस्तो कुनै कसैले पनि हामी सहयोग गर्छौँ भन्छ छैन। एकजना दिदी या बहिनी हुनुहुन्थ्यो कुन कलेजको, नाम चाहिँ मलाई थाहा छैन, उहाँले चाहिँ म कलेजबाट यसरी सहयोग लिन आउँदैछु के गर्नुहुन्छ भन्नुहुन्थ्यो। मैले के भने नि ठिक छ कपडा सपडा ल्याउनुहुन्छ बच्चालाई भावनाहरूलाई ठिक छ, पैसाको कुरामा चाहिँ मैले यस्तो यस्तो गर्न लाग्छु, तपाईँहरूलाई के कस्तो लाग्छ? अब यो पनि म प्रतिक्रिया तपाईँलाई जुन भने उहाँहरूसँग म सबै जस जसले हेर्नु भएको छ उहाँहरूसँग सोध्न चाहन्छु, यदि उहाँहरूले मलाई ट्रस्ट गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, भोलिको दिनमा मैले अरूलाई पनि गर्न सकोस्, तिमीले गर हामी पनि छौँ भन्नुहुन्छ भने म गर्छु, म पछि हट्दिनँ यो कुराको लागि।
हजुर
र मानव कसैले दिएको सहयोग भोलि कहाँ गयो त भनेर लुकेर बस्ला भन्ने पिर गर्नु पर्दैन। म एक एक बाहिर ल्याएर देखाउन सक्छु, मलाई लुकाएर खानु कसैको जरुरी छैन। म आफू पनि आफ्नो दुई नङ्ग्रा खियाएर आफ्नो पेट पालेर अरूलाई पनि पाल्छु भनेर आँट गरिसकेको मान्छे हो। म अरूको खाएर बढौला भन्ने मलाई आश पनि छैन र म गर्दा पनि गर्दिनँ।
हजुर हस्, हामी अब अन्त्यमा छौँ। ल भाइसँग थोरै कुराकानी है, बोर लाग्यो है कुरा सुन्दा सुन्दा? झ्याउ लाग्यो?
नै लाग्छ।
लाग्यो लाग्यो।
हो।
टाउको दुखिरहेछ?
नै।
रुगा लागिरहेछ? हो, भोक लागिरहेछ?
नै।
छैन? ल त्यसो भने धन्यवाद छ। केही भन्ने हो भाइ बोल्नलाई? ल अब तिम्रो भिडियो धेरैले हेरिरहेछन् यतिखेर, केही बोल्न मन लाग्छ?
धन्यवाद।
धन्यवाद दिने। ल अर्को भिडियोमा चाहिँ अलि धेरै बोल्ने हुने है त, आज अलि बढी बोले जस्तो लाग्यो भाइ, यता बहिनी भन्दा भाइ धेरै बोल्नुभयो है।
ल ल।
ल धन्यवाद भाइ।
धन्यवाद।
अब त भावना बोल्नु पर्यो अलिकति। अब ल तिमीलाई अब नरको बढी माया लाग्छ कि छोरीको?
सबभन्दा धेरै माया कसको लाग्छ?
छोरीको बढी माया लाग्छ कि नरको?
छोरीको।
छोरीको। भोलि दिदीले छोरीलाई म मेरो छोरी बनाएर राख्छु भन्यो भने दिन्छौ तिमी? दिन्छौ? अनि आफूले जन्माएको छोरी आफूलाई माया लाग्दैन त? लाग्छ है।
त्यो चाहिँ उल्टै हुन्छ होइन?
हुन्छ, अब अन्त्यमा सुस्मिताजी यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब के भन्न चाहन्छु भने जो जसले हेर्नु भएको छ होइन थाहा नै होला अब विषय के हो भनेर भनिराख्नु पनि परेन होइन, र के हो कसो हो भनेर भित्री जान्न चाहनुहुन्छ गर्नुहुन्छ भने आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर
म त्यस्तो कुनै गुपचुप अवस्थामा बस्ने खालको मान्छे होइन, मेरो मन खुलस्त छ होइन जहाँसम्म। र दोस्रो कुरा भनेको सक्नुहुन्छ राम्रो गरौँ, सक्दैनौँ नराम्रो पनि नगरौँ होइन।
हजुर
यदि भिडियो हेर्नुहुन्छ राम्रो गर्न मन लाग्छ, राम्रो भन्न मन लाग्छ, सिधै भन्न पनि सक्नुहुन्छ, गर्न पनि सक्नुहुन्छ। र बाँकी रह्यो भोलिको दिनमा मैले पनि अरू केही गर्न मलाई पनि छ, समाजसेवा गरौँ, कसै अहिले पनि दुई चारजना गरिब दुखीहरूको लागि मैले केही हेल्प गरौँ, भोलि बिहान मैले गर्दा उनीहरूको जिन्दगी केही सप्रियोस् भन्ने मैले पनि सोचेको छु होइन। यसको लागि तपाईँहरूले पनि मलाई साथ सपोर्ट गर्न सक्नुहुन्छ भने म पनि रेडी छु, तपाईँहरू पनि रेडी हुनुहोस्। म तपाईँहरूसँगै जान्छु, म अघि हिँड्दैन, तपाईँहरूलाई नै म अघि लाउँछु होइन। मैले जानेको म गर्छु, तपाईँहरूले जानेको तपाईँहरू गर्नुहोस्। तर हामी जहाँ बसे तापनि हाम्रो कारणले कसैलाई राम्रो हुन्छ भने हामी पछि नहटौँ होइन। एक घाँस हामीले दुई घाँस खान्थ्यौँ भने एक घाँस अर्कोलाई खुवाएर एक घाँस खाएर पनि हामी बाँच्न सक्छौँ भने त्यो कदम हामीले चालौँ। कतिपय ठाउँमा त्यस्तो अझै पनि ठाउँ छ, बिहान खाएर बेलुका के खाने भन्ने ठाउँ अझै पनि छ क्या। नेपाल भन्नलाई हामी सानो देश छ, हाम्रो नेपाल सानो छ भन्छन्, तर नेपाल धेरै ठुलो छ। त्यहाँ बस्ने मान्छेहरूको मन ठुलो छ तर धन छैन क्या त्यसमा।
हजुर
त्यसमा हामीले कसरी सपोर्ट गर्ने भन्छ। हुन त कतिलाई कति गरे पनि पुग्दैन, धनीलाई धनी जति भने पनि पुग्दैन होइन, गरिब जतिसुकै धनी बन्छ भने पनि त्यो गरिब कहिले धनी बन्दैन कि।
हजुर
अब यसको अवस्थामा चाहिँ हामीले कसरी उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ, कस्ता व्यक्तिले चाहिँ सपोर्ट गरिदिँदा राम्रो हुन्छ। अब मैले भन्दा बढी उहाँहरूले नै जान्नु भएको छ होइन।
हजुर
म अझै पनि सानै छु जस्तो लाग्छ यी कुराहरूमा होइन, गर्नु त खासै केही राम्रो काम गरेछु जस्तो त लाग्दैन, त्यही पनि उहाँहरूको सल्लाह सुझाव अझै मलाई खाँचो छ, सल्लाह दिनुहोस् अझै मैले के गर्दा हुन्छ होइन, कस्तो व्यक्तिलाई सहयोग गर्दा हुन्छ, कसरी गर्दा हुन्छ, भोलि बिहान मैले हिँडेको बाटोहरू कहाँ गलत छ उहाँहरूले भनिदिँदा हुन्छ। त्यसको लागि म उहाँहरूको कमेन्टको लागि चाहिँ रेडी भएर बसिरहेको हुन्छु होइन। र नराम्रो क्वेसन गर्नुहुन्छ भने पनि यदि मैले उहाँहरूले फलानु तपाईँले किन यस्तो गर्नुभयो, यो गर्नुको के हो कारण भनेर सोध्नुभयो भने मैले माग्दा एन्सर पनि दिन रेडी भएर क्वेसन गर्नुहोस् भन्छु।
हुन्छ, हस्, यो साथ समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस्, सबैलाई धन्यवाद।
ल भावना, अन्त्यमा के भन्ने? ल सबै दर्शकलाई नमस्कार भनिदिनु ल है, अर्को भिडियोमा धेरै बोल्छु म भन्नु ल। ल भनिदिनुहोस् त एकचोटि। ल अर्को भिडियोमा म धेरै बोल्ने भएर आउँछु ल भनिदिनुहोस्।
भन
भन है।
बोल न,
सबैजनाले माया गरिदिनुहोस्।
ल ठिक छ, त्यति भन ल।
भन ल, सबैलाई माया गरिदिनुहोस्, हामीलाई राम्रो गरिदिनुहोस्, हाम्रो छोरीलाई धेरै पे गरिदिनुहोस् भन।
ल भन त। ठिक छ, भन्न सक्दैनन्।
भन्नु पर्यो नि, भन्नु पर्यो, बोल्नु पर्यो।
अब अलिकति ल बोल्ने, ल
ल ल सुन ल,
भन न,
ल सबैले हेरिदिनुहोस्।
भन न।
के भन्नु त? ल के भन्नु मन लागेको छ?
केही छ? छैन है, ल ठिक छ।